नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट।
न्याय परिषदद्वारा विभिन्न उच्च अदालतहरूमा 27 जना न्यायाधीश नियुक्तिका लागि नाम सिफारिस। मुख्य न्यायाधीश र सर्वोच्चका न्यायाधीशमा भने मिलेन भागबण्डा।
भदौ दोस्रो सातादेखि पुनः आन्दोलन सुरु गर्ने शिक्षक महासंघको निर्णय। आन्दोलन परिचालन समिति र कार्यक्रमको खाका बनाउन राष्ट्रिय समितिको बैठक आह्वान।
शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अङ्क 80मा झार्ने प्रावधान पारित। बढुवामा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्ने सहमति।
नेकपा एमाले र प्रधानमन्त्री ओलीका कारण विद्यालय शिक्षा विधेयक अड्किएको माओवादी अध्यक्ष दाहालको आरोप। ओली शिक्षकलाई सुविधा दिने पक्षमा नरहेको जिकिर।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच भेटवार्ताको सहमति। भेटवार्ताको तिथि र स्थान गोप्य। जेलेन्स्की पनि सहभागी हुने सम्भावना।
र 17 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौटको समूह विभाजन। नेपाल रहेको समूह एफमा थाइल्यान्ड र तुर्कमेनिस्तान।
समाचार विस्तारमा। न्याय परिषदले देशका विभिन्न उच्च अदालतमा 27 जना न्यायाधीश नियुक्तिका लागि नाम सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको हो। मुख्य न्यायाधीश नियुक्तिको सिफारिस भने हुन सकेन। न्याय परिषदका सचिव यमबहादुर बुढामगर सिफारिसको पहिलो नम्बरमा पर्नुभएको छ। सिफारिस भएकाहरूमा 16 जना जिल्ला न्यायाधीशहरू छन् भने 5 जना कर्मचारीबाट परेका छन्। कानुन व्यवसायबाट 6 जनाको नाम सिफारिस गरिएको छ। उच्च अदालतको न्यायाधीशमा सिफारिस हुनेहरूमा गोपाल प्रसाद बास्तोला, गिरिराज गौतम, युवराज गौतम, तेज नारायण पौडेल, प्रकाश ढुङ्गाना, दीपक कुमार खरेल, शिवबहादुर राणा, कमल प्रसाद पोखरेल छन्। यस्तै दलबहादुर केसी, वासुदेव न्यौपाने, प्रकाश चन्द्र अधिकारी, अदालत केशवप्रसाद अधिकारी, रमेश प्रसाद गेवाले, उद्धव प्रसाद भट्टराई, दीपक खनाल, अवनी मैनाली भट्टराईको नाम सिफारिस गरिएको छ। यस्तै उच्च अदालत पोखराका रजिस्ट्रार खड्गराज अधिकारी, सहन्यायाधिवक्ता शङ्कर खत्री, सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कुइकेल, कानुन मन्त्रालयका सहसचिव कोमल बहादुर खत्रीको न्यायाधीशमा सिफारिस भएको छ। कानुन व्यवसायबाट शर्मिला थापा विष्ट, प्रताप सिंह ठकुराठी, बालकृष्ण गैरे, निशा बानिया, श्यामकुमार विश्वकर्मा र अरुण कुमार पन्जियार सिफारिस भएका छन्। दुई मुख्य न्यायाधीश र सर्वोच्चमा एकजना न्यायाधीशका लागि पनि नाम सिफारिस हुनुपर्नेमा भागवण्डा नमिल्दा रोकिएको बुझिएको छ। नेपाल शिक्षक महासंघले भदौ दोस्रो सातादेखि फेरि आन्दोलन सुरु गर्ने निर्णय गरेको छ। सरकारले गत वैशाखमा शिक्षक महासंघसँग गरेको सम्झौता अनुसार विद्यालय शिक्षा विधेयक अघि नबढाएको ठहर गर्दै शिक्षक महासंघले भदौ दोस्रो सातादेखि पुनः आन्दोलन सुरु गर्ने निर्णय गरेको हो। शिक्षक महासंघले आगामी भदौ 3 र 4 गते राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक समेत बोलाएको छ। महासंघको आज बसेको बैठकले भदौ 3 र 4 गते बस्ने गरी बैठक बोलाएको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनु भएको छ। राष्ट्रिय समितिको बैठकले आन्दोलन परिचालन समिति र आन्दोलनका कार्यक्रमको खाका तयार पार्ने पनि सुवेदीले बताउनु भएको छ। संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि भइरहेका छलफल शिक्षकको पक्षमा नरहेको पनि महासंघको ठहर रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अङ्क घटाएर 80 बनाउने प्रस्ताव पारित गरेको छ। समितिको आजको बैठकले विद्यालय शिक्षा विधेयकमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अङ्क घटाएर 80 बनाउने प्रस्ताव पारित गरेको हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 90 प्राप्त गरेको हुनुपर्ने प्रस्तावित व्यवस्थाको सट्टा 80 बनाउने प्रस्ताव पारित गरिएको हो। यस्तै शिक्षकको बढुवा गर्दा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमता मूल्याङ्कनलाई आधार मान्ने प्रस्ताव पारित गरिएको छ। समितिको परामर्श उपसमितिमा भएको सहमतिको आधार उक्त प्रस्ताव पारित गरिएको हो। समितिको बैठकमा सहभागी शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघका पदाधिकारीको काज अवधि तोक्न नहुने संशोधन प्रस्ताव राख्नुभएको थियो।
विधेयकमा नेपाल शिक्षक महासंघको संस्थागत विकास तथा शैक्षिक सुधारका गतिविधि सञ्चालन गर्न सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी महासंघले तोकेका दुई पदाधिकारीलाई एक वर्षमा कम्तीमा 2 महिनासम्म काजमा राख्न सकिने व्यवस्था गरिएको छ। मन्त्री पन्तले उक्त प्रावधान हटाउन प्रस्ताव गर्नुभएको हो।
नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका दुईजना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। त्यो यसको स्पिरिट ठिक छ। खालि एक दुईटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि, मेरो आग्रह यो यति चाहिँ नराखेर अरू यसलाई स्वीकार यो अरू चाहिँ मानेर जाँदा ठिकै हुन्छ भन्ने लाग्छ।
पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक महासंघको नेतृत्वलाई पेसाप्रति जिम्मेदार बनाउनु पर्ने बताउनु भएको थियो। शिक्षकको नेता बन्नेले शिक्षण नगर्ने तर शिक्षक नेता हुँ भन्दै हिँड्ने परिपाटीले शिक्षाको गुणस्तरमा सुधार नआउने भन्दै उहाँले शिक्षक महासंघको नेतृत्वलाई पनि निश्चित समयका लागि शिक्षणका लागि काजमा पठाउनु पर्ने बताउनुभयो। शिक्षक महासंघको सदस्य रहेको शिक्षक प्रधानाध्यापकमा बढुवा भए महासंघको सदस्यता स्वतः रद्द हुने प्रस्ताव पनि पारित गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमाले र प्रधानमन्त्री केपी ओलीका कारण विद्यालय शिक्षा विधेयक पारित हुन नसकेको आरोप लगाउनु भएको छ। माओवादी विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीले आज राजधानीमा गरेको विद्यार्थीसँग संवाद कार्यक्रममा दाहालले एमाले नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली विद्यालय शिक्षा विधेयकको विरुद्धमा भएकाले सदनमा पेश हुन नसकेको हो भन्नुभयो। आफू प्रधानमन्त्री हुँदै विधेयक दर्ता भएर शिक्षकहरूसँग सम्झौता गरिएको भन्दै उहाँले सम्झौता अनुसार विधेयक बनाउने कुरामा एमाले र केपी ओली नै विपरीत भएपछि विधेयक अड्किएको हो भन्ने कुरामा प्रष्ट हुन आग्रह गर्नुभयो। आफूहरूले शिक्षक र विद्यार्थीको पक्षमा बोलिरहँदा प्रधानमन्त्री ओलीले शिक्षकहरूलाई किन सुविधा दिने भनेर गाली गलौजमा उत्रिएको पनि दाहालको जिकिर छ।
ऐनमा पनि उच्च शिक्षा आयोगको प्रतिवेदनमा पनि त्यही कुरामा जोड गरिएको छ। अस्तिको दिन मात्रै सदनमा त्यो विद्यालय शिक्षक विधेयक अगाडि बढाउँदै गर्दा हामीले यही प्रश्नमा केन्द्रित भएर त्यसमा गुणात्मक सुधार गर्ने केही प्रावधानहरू राखिएको छ। तपाईले भने जस्तै ठुला पार्टीहरू यो पक्षमा नदेखिनु, निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नदेखिनु पक्कै पनि हामी सबैको निम्ति विडम्बना नै हो।
असार 15मै पारित गर्ने भनिएको विद्यालय शिक्षा विधेयक सरकारकै कारण रोकिएको हो भन्नेमा पनि शङ्का नराख्नु भन्दै उहाँले माओवादी सार्वजनिक शिक्षामै सुधार गरेर जानुपर्छ भन्नेमा प्रष्ट रहेको दावी गर्नुभयो। विद्यालय शिक्षा विधेयककै गाँठोका सन्दर्भमा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। उहाँलाई स्वागत गरौँ। सर, इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
यता संसदमा छलफल चलिरहेको छ, विद्यालय शिक्षा विधेयकमाथि छलफल चलिरहेका बेला शिक्षकहरूले आन्दोलन घोषणा गरेका छन्, यसलाई कसरी लिनुभएको छ?
बर्बादीको बाटो हो। मैले किन बर्बादीको बाटो भने भनेदेखि नि सरकारी स्कुलहरू कमजोर भइरहेछन्। यही बेलामा आन्दोलन गर्दाखेरि झनै फेरि त्यसको नकारात्मक सन्देश जान्छ, शिक्षकको इज्जत पनि घट्छ र अभिभावकले के सोध्न थाल्छ भने यी आन्दोलन मात्रै गर्छन्, त्यसो भए निजीमा पठाउँ भनेर भने निजीलाई प्रश्रय हुने किसिमको ढङ्ग बन्छ। त्यसले मैले बर्बाद हुने।
यो शिक्षकहरूको हितमा भएन भनेर अहिले निष्कर्षमा पुग्ने बेला भएको हो।
त्यसो भनेपछि दुई तिनवटा बाटोहरूको बारेमा म बारम्बार भनिरहेको छु। नम्बर 1, शिक्षकले सुविधा खोज्यो, त्यसो भए हजुरहरूकै तलबबाट कट्टी हुने गरी, महिनै पछि कट्टी हुने गरी 10 वर्षमा, 20 वर्षमा, 30 वर्षमा सुविधा जे जे खोज्नुहुन्छ त्यति दिउँ भनेर भनौँ, एउटा त्यो बाटो हो। त्यसो भने बित्तिकै शिक्षकलाई सुविधा हुने एउटा बाटो छ। दोस्रो के भनौँ भनेर भनेदेखि नि पदोन्नतिको निम्ति उमेरको हद नराखौँ, जति उमेर भए पनि दरखास्त हाल्न पाउनुहुन्छ, तर जाँच नदिकन यहाँलाई चाहिँ हुँदैन। बरु शिक्षक सेवा आयोग हामी 2-2 महिनामा खोल्छौँ, 3-3 महिनामा खोल्छौँ भन्ने ग्यारेन्टी गरिदिउँ। त्यसो भएपछि शिक्षकलाई के हुन्छ, उहाँहरूले आफ्नो क्षमता पनि बढाउनुहुन्छ, बढाउन सक्नु भएन भन्दै शिक्षकलाई अद्यावधिक गर्ने किसिमको कामलाई गरौँ। मलाई त दोस्रो बाटो त्यहाँबाट हुन्छ। तेस्रो बाटो के हो भने शिक्षक र दलको यस्तो सम्बन्ध छ अहिले, त्यो दल र शिक्षकको सम्बन्ध नै काटिएन। नकाटिनुको पछाडिपट्टि राजनीतिज्ञहरूको नि स्वार्थ छ, किनभने उनले नोट र भोट दुइटै शिक्षकबाट पाउँछन्, उनलाई थाहा छ। शिक्षकले पनि के पाउँछन् भने सुविधा र संरक्षण दुइटै पाउँछन्, त्यो शिक्षकलाई पनि थाहा छ। अब यहाँनिर तोड्नलाई अर्को बाटो गरौँ। अर्को बाटो के गरौँ भने शिक्षक महासङ्घका साथीहरूलाई बिजनेस दिउँ। त्यो बिजनेस भनेको के हो? पाठ्यक्रम हजुरहरूको, पाठ्यपुस्तक हजुरहरूले बनाउनु पर्ने, शिक्षक तालिम हजुरहरूले गर्नुपर्ने, अनुसन्धान यहाँहरूले गर्नुपर्ने, प्रकाशन यहाँहरूले गर्नुपर्ने, जनता जनार्दनलाई सचेत बनाउने किसिमको कामधन्दा यहाँहरूले गर्नुपर्ने, चार पाँचवटा व्यवस्था गरिदियो भनेदेखि त अनि शिक्षकलाई व्यवसाय पनि हुन्छ, यतातिर दलसँग टाँसिनु पनि परेन। दलले पनि के बुझ्छ भने ए बाबा अब हामीले जे अपराध गऱ्यौँ गऱ्यौँ, अब यो अपराधबाट हामी मुक्त हुन सक्ने रहेछौँ, यो परिवेश त बनेछ भनेर भन्ने हुन्छ। अभिभावकलाई पनि के हुन्छ भनेदेखि ल अब शिक्षकहरू राम्रोसँग गरेर आएछन् भन्ने हुन्छ। अनि आन्दोलन पनि बिस्तारै गर्नु नपर्ने किसिमको परिचरणमा जान्छ भनेर पनि मलाई विश्वास छ।
उहाँहरूलाई काममै बिजी गरौँ भन्ने।
ठिक भन्नुभयो। हजुर। किनभने नि अहिले हामीले काम दियौँ के, अब भनौँ न शिक्षक पदोन्नतिको लागि गर्ने के भनेर भन्यो भनेदेखि पदोन्नति उनले अनुसन्धान गरेकै हुनुपर्छ भनेर भन्नलाई के अप्ठ्यारो छ? अनुसन्धान त बच्चैसँग गर्ने हो, अभिभावकसँग गर्ने हो, त्यो गाह्रो छैन नि त। त्यो अनुसन्धान गरेपछि त्यसलाई छाप्ने भनेर भन्नलाई अनलाइन छापिदिए भयो, त्यो पनि त गाह्रो छैन अहिले। अब यसो भइसकेपछि त शिक्षक बिस्तारै अनुसन्धानकर्ता भएर आउँछ, अनि उहाँलाई रस केमा बस्छ भने अनुसन्धानमा पो मजा रहेछ, विद्यार्थीको उसमा पो मजा रहेछ, अभिभावकसँग काम गर्ने पो मजा रहेछ त। अब उहाँहरूलाई त्यो व्यवसाय खोइ व्यवसाय भएन। अनि राजनीतिक दलहरूसँगको कुरा मिलेन भनेर भन्ने किसिमको कुरो हुन्छ। सम्झौता गर्ने कला सिकाइदिउँ, त्यो त सम्झौता त राजनीतिक दलहरूले गरिरहेछन्। यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जस्तै आज मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यूले चाहिँ नेकपा एमाले र प्रधानमन्त्रीकै कारणले चाहिँ शिक्षा विधेयक अड्किएको भनेर आरोप लगाउनु भएको छ। भनेपछि झट्ट हेर्दाखेरि यो राजनीतिक पूर्वाग्रह मिसिएको हो कि के भन्न सकिन्छ यसलाई?
अलिकति हो, अलिकति होइन। मैले अलिकति हो अलिकति होइन किन भने निजी विद्यालयको संरक्षक प्रधानमन्त्री नै हो, त्यसमा नाइ भन्नुपर्ने केही कुरो छैन, किनभने उहाँहरूले पहिलेदेखि सुरु गर्नुभएको बाध्यता थियो। पञ्चायतले अन्ततिर जागिर दिँदैन थियो, यो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले सुरु नै गर्नुभयो। काङ्ग्रेस त्यसको साथी भएर गयो, सकारात्मक ढङ्गमा गयो, भनेपछि दुइटैको सकारात्मक मोड भयो। माओवादीले पनि कमाउन जाने गएकै हो, अब चन्दवादी पनि गयो। सबै मान्छेहरूको निजी विद्यालय भएपछि स्वार्थ कहाँनिर गयो भनेदेखि निजीको संरक्षण गर्ने कि सरकारीको वकालत गर्ने? उहाँहरू सरकारीको वकालत देखाउवा हो, निजीको वकालत यथार्थ हो। त्यो चाहिँ नि मैले किन भने अब पूर्व प्रधानमन्त्री प्रचण्डले किन भन्नुभयो भनेर भनेदेखि अब उहाँले तत्काललाई चाहिँ भन्नुभयो, उहाँकै पालामा भएका सम्झौताहरू लागू भए त, शिक्षकहरूले माग पुरा भयो त, उहाँकै उहाँकै शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो, उहाँकै शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो त त्यो बेलामा भयो। यसरी हेऱ्यो भने आक्रोश हो भनेर भन्ने चाहिँ देखिन्छ, तर उहाँहरूले नि गर्नु भएन। किन गर्नु भएन म बारम्बार भनिरहेको छु भनेदेखि नि यदि गर्ने हो भने प्रधानमन्त्री ओली, शेरबहादुर देउवा, त्यसपछि गएर प्रचण्ड, तिनवटा र तिनवटा शिक्षा मन्त्री पहिलेका गिरिराजमणि पोखरेल, अशोक राई, देवेन्द्र पौडेल र अहिलेको शिक्षा मन्त्री रघुजी पन्त, यी 7जना मान्छे बसेर हामीले जे जे अपराध गऱ्यौँ गऱ्यौँ, अब आइन्दा अपराध गर्दैनौँ, गरिबका केटाकेटीहरूको निम्ति हामीले न्याय गर्नुपर्छ, यो शिक्षकहरू माग यसरी पुरा गर्न सकिन्छ, यसरी गरौँ भनेर भन्नलाई उहाँहरूलाई के गाह्रो भयो? बाहिर बाहिरको हल्ला गर्ने किसिमको कुरो किन गर्नु पर्यो हो? म चाहिँ त्यसरी हेर्छु। त्यसैले आक्रोश हो।
एकजना विज्ञको हिसाबले भन्नुपर्दाखेरि यहाँको नजरबाट चाहिँ यो गाँठो फुकाउने सूत्र चाहिँ के हुन सक्छ त?
सजिलो छ। राजनीतिज्ञहरू र शिक्षक महासङ्घको बिचको गाँठो भत्काइदिनुपर्छ। त्यो ठुलो बलियो गाँठो भयो। त्यसको निम्ति गर्ने के रहेछ भनेर भन्यो भनेदेखि ट्रेड युनियन भनेर भनेको दुईटा खालको ट्रेड युनियन हुन्छ, एउटा जनरल ट्रेड युनियन, अर्को प्रोफेसनल ट्रेड युनियन। हाम्रो शिक्षक जनरल ट्रेड युनियनमा रमायो, राजनीतिज्ञले पनि त्यही कुराकानी खोज्यो, किनभने उनलाई दलको हुनु परिरहेको छ। अब शिक्षक महासङ्घलाई बदल्थ्यौँ, बदल्ने तरिका कसरी सजिलो छ भनेदेखि अहिले त दलको मात्रै सङ्गठन हो, व्यक्ति सङ्गठन सदस्य बन्न सक्दैन, व्यक्ति पनि सदस्य हुन पाउने प्रावधान राखिदिइसकेपछि यो बदल्ने गाँठो एक ठाउँमा भेटिन्छ। अर्को के बदल्ने गाँठो छ भनेदेखि राजनीतिक दलहरूको विधानको संशोधन, त्यो नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, विप्लवको, सबैको, सबै राजनीतिक दलहरूले जसो 17वटा शिक्षक सङ्घ सङ्गठनहरू चाहिँ भन्नुभएको छ, प्रत्येक शिक्षक सङ्घ सङ्गठनका मालिकहरूको भने मैले मालिक भने त्यो मालिकहरूको विधान चाहिँ परिवर्तन गर्नुपर्ने भयो। के हेरेर बस्छ निर्वाचन आयोग मैले बुझ्दिनँ, किनभने निर्वाचन आयोगले त कागज आएपछि भन्ने हो, तर त उहाँलाई त थाहा हुनुपर्छ नि, त्यो विधान त छ, विधानमा शिक्षकको प्रतिनिधित्व छ, त्यहाँ शिक्षक महासङ्घको प्रतिनिधित्व होइन, शिक्षक सङ्घ सङ्गठनको प्रतिनिधित्व छ। अनि नेताहरूले बिस्तारै के गर्न थाल्नुहुन्छ, आफ्नो दलको पछि लाग्नुहुन्न, शिक्षकको पछि लाग्नु।
डाक्टर साहब, यसैलाई मैले एउटा प्रश्न फेरि पनि सोध्न चाहेँ। शिक्षक होस् वा विद्यार्थी, कुनै पनि दलसँग राजनीतिक रूपमा चाहिँ ओतप्रोत भएको पाइन्छ होइन? अब यो राजनीति बेगरको शिक्षा बनाउन मिल्छ कि मिल्दैन, यसलाई के भन्न सकिन्छ?
अर्को पाटोबाट हेर्छु म चाहिँ, किनभने यो इतर र भित्र यो र हो होइन होइन, राजनीतिक दलहरूकोसँग हामीसँग के सिद्धान्त छ, यसरी प्रश्न गरौँ न। अहिले नेपाली काङ्ग्रेस भनेर भनेको के सिद्धान्त हो, एमाले के सिद्धान्त हो, माओवादी के सिद्धान्त हो, तिनवटा मिल्दाखेरि के सिद्धान्त भयो कसैले भन्छ? त्यसो भए एउटा काम गरौँ त, शिक्षक महासङ्घको जिम्मा चाहिँ के होस् भनेर भन्दाखेरि यो दलीय अन्तर्द्वन्द्वहरू जुन हुन्छन् नि त्यसमा सैद्धान्तिक संवाद गर्ने एउटा तरिका गरौँ। शिक्षक महासङ्घकै साथीहरूले पार्लियामेन्ट बनाउने किसिमको तरिकाहरू गरौँ, जो शिक्षक महासङ्घकै साथीको पार्लियामेन्ट हुन्छ, विद्यार्थीहरूको पार्लियामेन्ट हुन्छ, त्यो पार्लियामेन्टमा संवाद गरौँ, गरिबका मुद्दा ल्याउँ, विपन्नका मुद्दाहरू लिएर आउँ, दलितका मुद्दा ल्याउँ, मुस्लिमका मुद्दा ल्याउँ, महिलाका ल्याउँ, मधेसीका ल्याउँ, अनि त्यसमा चाहिँ कसरी साँच्चै हामीले पढाइरहौँ, अब कसो गर्ने हो भनेर भन्यो भनेदेखि त यति मजाको काममा हामी जान सक्छौँ, बाटो पुग्छ।
डाक्टर साहब, कार्य सम्पादनको मूल्याङ्कनमा 80% झार्ने भएको छ, बढुवामा आन्तरिक प्रतियोगिता, ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्ने यी लगायत विषयमा सहमति भएका छन्। यी सहमतिलाई डाक्टर साहबले कसरी हेर्नुभएको छ र अहिलेसम्मका छलफल दबाब भएका सहमतिले चाहिँ हामीले कस्तो विधेयकको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, कस्तो आउला विधेयक?
अब भोलिको केटाकेटी हेर्ने कि आजको शिक्षक हेर्ने, पीडा त्यहाँनिरबाट सुरु गर्नुपर्छ। भोलिको केटाकेटी हेर्ने हो भनेर भनेदेखि हामीले शिक्षकलाई दयाबाट यति नम्बर तिमीलाई ज्येष्ठता भयो यति नम्बर भन्ने खालको कुराहरू अब झिक्नुपर्छ, म चाहिँ झिक्नुपर्छ भन्छु। त्यसको सट्टा हजुरको क्षमता के हो, अनुसन्धान कतिवटा गर्नुभयो, लेख कतिवटा निकाल्नुभयो, समाजलाई के गर्नुभयो, विद्यार्थी कति पास गराउनु भयो, गरिखानी के गरी बनाउनु भयो, सिद्धान्त र व्यवहारलाई जोड्नु कसरी भयो, हाम्रा पुर्खाको सम्पत्तिलाई कसरी बाहिर ल्याउनु भयो, हाम्रा रैथाने ज्ञानलाई कसरी बाहिर ल्याउनु भयो, त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ जोड्न सक्नुहुन्छ, हाम्रा शास्त्रका ज्ञानसँग कसरी जोड्न सक्नुहुन्छ, यो किसिमको कुराहरूमा भनेर बरु अङ्क त्यहाँ हालिदिने क्या। त्यति भइसकेपछि त के हुन्छ भने बिस्तारै काम हुँदै जान्छ। अब अहिले त के भयो, अङ्क केमा गयो, उमेरमा गयो, कति उमेर भयो नम्बर हालिदिउँ, कति वर्ष पढायो नम्बर हालिदिउँ। अब यस्तोले त के हो भने यान्त्रिक काम हुन्छ, प्राज्ञिक काम हुँदैन।
अहिलेसम्मको छलफल हेर्दा हामी कस्तो विधेयक आउला त, यो कसरी काम?
अब यो त शिक्षक विधेयक कि शिक्षा विधेयक भनेर म त बारम्बार सोधिरहेको छु। शिक्षक विधेयक आउने भयो, त्यसमा पनि अर्को विकल्प थियो। अर्को विकल्प मैले चाहिँ पहिले केही सांसदहरू पूर्व मन्त्रीहरूसँग पनि भने, अब यसो भए एउटा काम गरौँ न त, शिक्षकले खोजेको सेवा सुविधाको छुट्टै ऐन बनाइदिउँ, शिक्षाको विधेयक चाहिँ विद्यार्थीलाई हेरेर बनाऊँ। यो गर्न पाए हुन्थ्यो भने ढिलो भयो भन्नुभयो, अब शुभकामना भने, त्यहाँभन्दा बढ्ता हामीले भन्ने के हो सडकमा बसेर।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, हामीसँग शिक्षा विधेयकका सन्दर्भमा कुराकानी गर्नुहुँदै। इमेज समाचारमा अब एकैछिन विश्राम, विश्राम अघि बाँकी मुख्य समाचार।
अर्थमन्त्री पौडेलद्वारा समय तालिका बनाएर बजेट कार्यान्वयनमा लाग्न सचिवहरूलाई निर्देशन। गएको वर्ष 1 खर्ब 28 अर्ब उठेको गैर कर बढाउन परामर्श।
चालु आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋणको भारी झन्डै 29.5 खर्ब पुग्ने, वार्षिक 2.5 खर्ब रुपियाँका दरले बढ्दै ऋण।
र साताको अन्तिम कारोबार दिन दोहोरो अङ्कले बढ्यो शेयर बजार, सबै उपसमूहमा हरियाली, कारोबार रकममा पनि सुधार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज तुर्कमेनिस्तानमा संयुक्त राष्ट्रसंघको भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन आज अवाजा सहरमा सम्पन्न भएको हो। सम्बोधनको क्रममा प्रधानमन्त्री ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC का लागि दिगो पूर्वाधार, सहज सम्पर्क सञ्जाल र निर्वाध पारवहन प्रणाली कुनै विकल्प नभई जीवनरेखा भएको स्पष्ट पार्नुभयो। उहाँले यी संरचनात्मक चुनौतीहरू हटाउन क्षेत्रीय रूपमा जोडिने जलवायु सहनशील पूर्वाधारमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले डिजिटल प्रविधिको प्रयोगले नयाँ अवसरहरू सृजना गर्न सकिने बताउँदै नेपालले समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षा साकार पार्न दिगो पूर्वाधार विकास, सुधारिएको सम्पर्क सञ्जाल र सहज पारवहन प्रणालीलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। नेपालले छिमेकी राष्ट्रहरू र अन्य मुलुकसँग आर्थिक सहकार्य र साझा समृद्धिको भावनामा आधारित साझेदारी विस्तार गरिरहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय व्यापारमा नेपालको समावेशिता र प्रतिस्पर्धा सुनिश्चित गर्न अवरोधरहित पारवहन प्रणाली आवश्यक रहेको भन्दै उहाँले भन्सार प्रणालीलाई सरल, समन्वयात्मक र आधुनिकीकरण गर्न जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले अबको 5 वर्षभित्र हरेक नागरिकले विपद पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज गरेका सबैका लागि पूर्व सूचना राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै उहाँले 5 वर्षभित्रमा मुलुकका सबै नागरिकले जोखिम पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको हो। नेपालमा पनि 1/3 जनसंख्यामा प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना पुग्न नसकेको उल्लेख गर्दै आगामी 5 वर्षभित्र सबैमा पूर्व सूचना पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
2025 मा हामी छौँ र हामी एउटा कुरा के आज प्रतिबद्धता व्यक्त गर्न म चाहन्छु भने 2030 सम्ममा 5 वर्षभित्रमा नेपालको प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति हामी सुनिश्चित गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो ढङ्गले तपाईँहरू काम गर्नुहोला भन्ने मेरो आग्रह छ।
प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले नेपाल बहुप्रकोपीय विपदको जोखिममा रहेकाले सबैका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले विशेष गरेर थामी, रसुवा र हुम्लाको तिल गाउँमा भएका घटनाका प्रकृति भिन्न भिन्न भएकाले हिमाली क्षेत्रमा बढ्दो जोखिमलाई सूक्ष्म अध्ययन गरेर ती क्षेत्रमा विपद पूर्व सूचना संयन्त्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
चाइनासँगको रिलेसनको उसमा चाहिँ हामीले एउटा चाहिँ हाम्रा लेकहरूको हामीले स्टडी गर्नु जरुरी छ। तिलगाउँ फुटेको चाइनाले गर्दा होइन, थामीमा चाइनाको इम्प्याक्ट होइन, अस्तिको रसुवामा चाइनाको इम्प्याक्ट। त्यसो भए हामी भित्रको रिसर्च हामीले गर्न जरुरी छ भने चाइनापट्टिको रिसर्चमा हाम्रो एक्सेस पुग्नु र उहाँहरूबाट हामीले रियल टाइम डेटा पाउनु जरुरी छ।
कार्यक्रममा संयुक्त राष्ट्रसंघीय आवासीय संयोजक हाना सिंहर हाम्डाले पूर्व सूचना प्रणालीको विकास संयुक्त राष्ट्रसंघको पनि प्राथमिकताको विषय भएको बताउनुभयो। उहाँले यसबारे संघले बाहिरका निकायहरूसँग मिलेर पनि काम गरिरहेको बताउनुभयो। सबैका लागि पूर्व सूचनाभित्र पूर्व चेतावनी प्रणालीका 4 आधारभूत स्तम्भहरू समावेश छन्। विपद जोखिमको ज्ञान, अवलोकन तथा निगरानी र पूर्वानुमान, सूचना सम्प्रेषण र सञ्चार र तयारी र प्रतिकार्य रहेका छन्। एकल महिलालाई भत्ताभन्दा सिप सिकाएर रोजगारी दिन उपयुक्त हुनेमा सांसदहरूले जोड दिएका छन्। आज सिंहदरबारमा बसेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुमारीले काम गर्न सक्ने उमेर भएका एकल महिलाहरूलाई भत्ता दिने नभई सिप सिकाई रोजगारी दिनुपर्ने बताउनु भएको हो। उहाँले एकल महिलाहरूको हकमा भत्ता दिने मात्रै काममा सरकार लागि परेको आरोप लगाउनुभयो। एकल महिलाहरू 20 वर्षदेखिका समेत रहेको भन्दै उनीहरूलाई काम सिकाएर रोजगारी दिन जरुरी रहेको बताउनुभयो। त्यसमा सरकार गम्भीर हुन नसकेको उहाँको आरोप छ।
एकल महिलालाई भत्ता दिने सवालमा अहिले हामी भत्ता दिन मात्रै लालायत भयौँ कि? एकल महिला त 20 वर्ष, 21, 22, 23, 24, 25 यो उनीहरूको एकदम राम्रो श्रम गर्ने उमेर हो नि त। उनीहरूको त युवा बेलामा पनि उनीहरू चाहिँ एकल महिला हुँदै गर्दाखेरि उनीहरूलाई सिप दिएर रोजगार दिने हो कि भत्ता दिएर मात्र चाहिँ उनीहरूलाई चाहिँ हामीले राज्यको त्यो भनेको के हो भने राज्य त्यसमा अलिकति त्यति धेरै गम्भीरता उनीहरूप्रति नदेखाएको हो कि भन्ने पनि लाग्छ। ठोस उपलब्धि जिरो छ भन्ने मेरो बुझाइ छ।
बैठकमा नेपाली कंग्रेस सांसद जावेदा खातुन जागाले मानव सेवा आश्रममा अभिभावक भएका बालबालिकाहरू पनि पाइएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले त्यसको कारणहरू गरिबी रहेको भन्दै सरकारले त्यस्ता बालबालिकाहरूका लागि सुरक्षा भत्ता दिनुपर्ने बताउनुभयो।
मानव सेवा आश्रममा पनि चाहिँ त्यो बालबालिकाहरू अभिभावक भएकै बालबालिका पनि पाइयो कि त्यो अब के कारणले अब उहाँहरूले जुन त्यहाँ आश्रमका मतलब आयोजकहरूले के भन्नुभयो भने यो गरिबीको कारणले गर्दा अभिभावकहरू चाहिँ यहाँ छोडेको भन्ने कुरा पनि आयो। अब आर्थिक अवस्था कमजोर, पढाइदिनुहुन्छ, अब स्याहार गरिदिनुहुन्छ, खाना दिनुहुन्छ भनेर हामीले छोडेको। त्यस्तो बालबालिकाहरूले अहिले चाहिँ कुनै किसिमको सुरक्षा भत्ता नपाएको अवस्था छ। त्यसमा चाहिँ एकदमै हामी गम्भीर हुन आवश्यक छ।
मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले मन्त्रालयको अधिकांश बजेटको हिस्सा ज्येष्ठ नागरिकमा केन्द्रित रहेको बताउनुभयो। उहाँले आश्रममा बसेका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षासँग जोड्नका लागि नागरिकता नहुँदा समस्या भइरहेको बताउनुभयो। नागरिकता प्राप्त नहुँदासम्म मन्त्रालयले प्रत्यक्ष रूपमा उनीहरूलाई सामाजिक सुरक्षासँग जोडेर काम गर्न नसक्ने बुढाले जिकिर गर्नुभयो।
परिचय केसँग जोडिन्छ भन्दा नागरिकतासँग जोडिन्छ। अब उहाँहरूलाई नागरिकता प्रदान गर्ने विषय नै आफैमा एक किसिमको नागरिकता ऐनबाट चाहिँ निर्देशित हुनुपर्ने विषयको रूपमा छ। अब उहाँहरू अघि भनिए जस्तो कोही कतिपय मनोरोग या कुनै कारणले विस्मृतिमा गएकोले आफू हिजो बिहान को थिएँ भन्ने आइडेन्टिफाई पनि गर्न सक्नुहुन्न। कतिपय अब नेपालमै उत्पत्ति या हो होइन भन्ने चिजका पनि अब उहाँहरूले बताउन नसक्ने अथवा निजको परिचय खुलाइदिन नसक्ने कोही नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो नागरिकताको विषय ड्राइभ गर्न गाह्रो भइरहेको होला भन्ने लाग्छ मलाई।
उहाँले लुम्बिनी प्रदेशमा कुपोषणको अवस्था अन्य प्रदेशको भन्दा बढिरहेको भन्दै सरकारले पोषण परियोजनाका लागि आवश्यक काम अघि बढाइरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले संघीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको दावी गर्नुभएको छ। देश झनपछि झन भ्रष्टाचारको दलदलमा फस्दै गइरहेको भन्दै नेपालीको नियति विदेशमा गएर नोकर हुनु बाहेक अर्को नदेखिएको बताउनुभयो। जनताले साथ दिएको खण्डमा जस्तोसुकै राजनीतिक परिवर्तन सम्भव हुने भन्दै राणाले राजासहितको हिन्दू राष्ट्रमा नै नेपालको भविष्य उज्जवल हुने जिकिर पनि गर्नुभयो।
गणतन्त्र र सङ्घीयतालाई फालेर नेपाली जनताले राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि हामी अग्रसर छौँ। हामीले अगुवाई गरिरहेको छौँ। नेपाली जनताले साथ दियो भने राजनीतिमा सबै कुरा सम्भव हुन्छ र नेपाली जनताले बिस्तारै यो सङ्घीयता र गणतन्त्र असफल भएको महसुस गरेकै छ र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनताको सोच बनाइरहेको छ, अगाडि बढेको छ।
अहिलेको राज्यले राजावादी, हिन्दूवादी, राष्ट्रवादी सोच राख्नेहरूलाई दबाउनका लागि झुटा मुद्दाहरू लगाउने र धम्क्याउने प्रयास गरिरहेको, तर आफूहरू कतै विचलित नभई लागिरहने पनि बताउनुभयो। वर्षायाम सकिएपछि पुनः आन्दोलन जागृत हुने उहाँको दावी रहेको छ। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो व्यक्त गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन गरेको हो। संसदीय समितिले पशुपति क्षेत्र विकास कोषको अभिलेखहरू पनि निरीक्षण गरेको छ। यस्तै कोषको हालसम्मको जग्गामा भएको भोगचलन बिक्री वितरणबारे समितिले कोषसँग जानकारी लिएको हो। कोषको जग्गा व्यक्तिगत प्रयोजनका लागि दिएको गुनासोहरू दिन प्रतिदिन बढ्दै गएपछि संसदीय समितिले स्थलगत अवलोकन गरेर यसबारे चासो देखाएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। अहिलेसम्मका सदस्य सचिवहरूले के प्रयोजनका लागि कति जग्गा उपलब्ध गराए भन्ने बारेमा समितिलाई प्रमाण उपलब्ध गराउन निर्देशन दिनुभयो।
सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एस्पेक्ट बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङ होला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्ने ठाउँमा।
पशुपति क्षेत्र विकास कोषमा भएको अनियमितताबारे उपसमिति नै बनाएर अध्ययन गर्ने पनि समितिको निर्णय गरेको छ। अनियमितता गर्नेहरूलाई कानूनी दायरामा ल्याउने सभापति यादवले बताउनुभयो।
रूपन्देही कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै उनले ब्याङ्क जमानतमा रिहा गर्न माग गरेका हुन्। लामिछानेले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबर रकम ब्याङ्क जमानत राखेर रिहा हुन पाउनुपर्ने मागसहित निवेदन दर्ता गराएका हुन्। लामिछाने चैत 25 देखि रूपन्देही कारागारमा छन्। उनले रूपन्देहीबाट काठमाडौँ कारागार सर्न खोजे पनि गृह मन्त्रालयले अनुमति दिएको छैन। रूपन्देही जिल्ला अदालतले बुटवलको सुप्रिम सहकारी ठगी अभियोगको मुद्दामा लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्ने आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। लामिछानेले जिल्ला अदालतमा दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता अदालतले धरोट जमानत वा ब्याङ्क जमानत लिई तारिकमा राख्न सक्ने व्यवस्था अनुसार थुना मुक्त गर्न माग गरेका हुन्। सहकारी प्रकरणमा लामिछाने यसअघि पनि 84 दिन हिरासत बसेर रिहा भएपछि 25 दिन बाहिर बसेका थिए। नेपाल पत्रकार महासंघले अनलाइन मिडियाहरू प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गर्नुपर्ने आदेश एक तन्त्रीय पञ्चायतकालीन प्रावधानकै निरन्तरता भएको बताएको छ। महासंघले आज विज्ञप्ति जारी गर्दै संविधानको परिकल्पना भन्दा बाहिर गएर अनलाइन मिडियालाई प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गराउने आदेश आएको बताएको हो। प्रमुख जिल्ला अधिकारीको कार्यालयमा अनलाइन सञ्चार माध्यम दर्ता, सञ्चालन र नवीकरणको व्यवस्था संविधानको प्रावधान र सङ्घीय शासन प्रणाली विपरीत रहेको महासंघको ठहर रहेको विज्ञप्तिमा उल्लेख छ। पत्र पत्रिका प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गर्ने पञ्चायतकालीन प्रावधानकै निरन्तरताका रूपमा यसलाई लिनुपर्ने महासंघको भनाइ छ। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2082 अन्तर्गत छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048मा संशोधन गरी अनलाइन सञ्चार माध्यम दर्ता, सञ्चालन र नवीकरण स्थानीय प्रशासनमा गर्ने व्यवस्था गरी कार्यान्वयनमा ल्याइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको ठाडो आदेशमा सूचना तथा प्रसारण विभागले अनलाइन सञ्चार माध्यम दर्ता र नवीकरण कार्य स्थगन गर्नुले थप सन्देह पैदा गरेको महासंघको भनाइ छ। दर्ता भएका अनलाइन सञ्चार माध्यमको नवीकरण र नयाँ दर्ताका सम्बन्धमा सरकारवाला पक्षसँग व्यापक छलफल गरी निष्कर्षमा पुग्न पनि महासंघले सरकारसँग अनुरोध गरेको छ। सङ्गठित गिरोहले प्रति व्यक्ति 5 देखि 7 लाखसम्म रकम दिएर नेपाल युवालाई भारत पुर्याउँदै मृगौला निकाल्ने गरेको खुलासा भएको छ। नेपाली युवालाई भारतमा लगेर मृगौला निकाल्ने गिरोहका 4 जना काठमाडौँ र काभ्रेबाट पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले काठमाडौँ र काभ्रेबाट दुई दुई जनालाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानमा गिरोहले पछिल्लो एक वर्षमा मात्रै कम्तीमा 50 जनालाई भारतको दिल्ली र नोएडा पुर्याएर मृगौला निकालेको खुलेको छ। ब्युरो प्रमुख एसएसपी कृष्ण पङ्गेनीले हालसम्म कति व्यक्तिलाई भारत पुर्याइयो र कसलाई कति रकम दिएर मृगौला निकालियो भन्नेमा अनुसन्धान जारी रहेको जानकारी गराउनुभयो। प्रहरीका अनुसार गिरोहले आर्थिक अवस्था नाजुक भएका व्यक्तिलाई प्रलोभन दिएर भारत पुर्याउने र त्यही मृगौला निकालेर नेपाल पठाउने गरेको पाइएको छ। यसअघि काभ्रेका होक्से लगायत ठाउँका मानिसलाई गिरोहले सङ्गठित रूपमा भारत पुर्याएर मृगौला निकाल्ने गरेको तथ्य उजागर भएको थियो। ब्युरोले गिरोहको धन्दामाथि विशेष अपरेसन चलाइएको र यही क्रममा 4 जनालाई पक्राउ गरिएको जानकारी ब्युरो प्रमुख पङ्गेनीले दिनुभयो। अब आर्थिक समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समय तालिका बनाएर आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आज भएको बैठकमा मन्त्री पौडेलले बजेट सम्बन्धी वार्षिक योजना र समय तालिका बनाएर कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। उहाँले बजेट कार्यान्वयनमा अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने उल्लेख गर्दै सही समयमा कदम चालेर परिणाम निकाल्न पनि निर्देशन दिनुभयो। मन्त्री पौडेलले विद्यमान कानुनको व्यवस्था र सीमाभित्र रहेर गैरकर राजस्वको अधिकतम क्षेत्र विस्तार गर्नुपर्नेमा पनि जोड दिनुभयो। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा 1 खर्ब 28 अर्ब गैरकर राजस्व सङ्कलन भएको थियो, जुन कुल राजस्वको 10.9% हो। बैठकमा गैरकर राजस्व सम्बन्धी थप स्रोतहरू पहिचान गरी कार्यान्वयन गर्दै अघि बढ्ने बारे छलफल भएको मन्त्रीको सचिवालयले जनाएको छ।
चालु आर्थिक वर्षको अन्त्यसम्ममा देशको सार्वजनिक ऋणको भारी 29 खर्ब 42 अर्ब रुपियाँ बराबर पुग्ने देखिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्ममा आन्तरिक ऋण र वैदेशिक ऋणको हिस्सा क्रमशः 46.85% र 53.15% पुग्नेछ। आन्तरिक ऋणका उपकरणमध्ये ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र र आईएमएफ बन्डको हिस्सा क्रमशः 12.2%, 33.98%, 0.49%, 0.04% र 0.13% रहने अनुमान गरिएको छ। गत असार मसान्तसम्मको सार्वजनिक ऋण 26 खर्ब 60 अर्ब रुपियाँ रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्ममा 24 खर्ब 38 अर्ब 48 करोड रुपैयाँ थियो। कुल ग्राहस्थ्य उत्पादन जीडीपीमा ऋणको अनुपात चालु आर्थिक वर्षको अन्त्यसम्ममा 43.08% रहने अनुमान छ। खास गरी सरकारले तलब भत्तादेखि राजनीतिक स्वार्थपूर्तिका लागि प्रतिफल नदिने खालका तयारी बिनाकै कार्यक्रमहरूमा ऋण लिने प्रवृत्ति बढ्दा ऋणको पासोमा मुलुक फस्ने त होइन भन्ने विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्।
साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक र कारोबार रकम दुवैमा सुधार आयो। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 18 अङ्कले उकालो लागेर 2850मा पुग्यो। परिसूचकसँगै आज कारोबार रकम पनि बढ्यो। नेप्सेमा रहेका 13वटै उपसमूहको परिसूचक बढेका छन्। वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.38% बढ्दा उत्पादन तथा प्रशोधन र अन्य समूहको परिसूचक पनि 1% भन्दा बढीले बढेका छन्। अरू उपसमूहको परिसूचक पनि सामान्य बढेका छन्। सिक्लेस हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 9.81% बढेको छ। कारोबारमा आएका मध्ये उन्नति सहकारी लघुवित्तको सेयर मूल्य भने सर्वाधिक 8.26%ले घटेको छ। बुधबार 7 अर्ब 63 करोडको सेयर खरिद बिक्री भएकोमा आज दिनभरमा 318वटा स्टकको 2 करोड 54 लाख किता सेयर 8 अर्ब 53 करोड बराबरमा खरिद बिक्री भएको एक्सचेन्जले जनाएको छ। कारोबार रकमका आधारमा लिबर्टी इनर्जी कम्पनीको सर्वाधिक 39 करोड रुपैयाँ बराबरको कारोबार भएको छ भने शिवम सिमेन्टको 37 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको छ।
बाराको सिमरा सेज सञ्चालनमा आएपछि 5 उद्योगले एक वर्षमा करिब 1.5 अर्बको सामान नेपाली बजारदेखि विदेशसम्म निर्यात गरेको छ। बालाजी म्यानुफ्याक्चरिङका दुई उद्योग पशुपति सेरामिक, ब्रिलिया सुबायोकम्प नेपालले आर्थिक वर्ष 2081-82मा टायल, जुत्ता, भाँडाकुँडा, ग्रेनाइट, प्लास्टिक बोर्ड आन्तरिक बजारदेखि विदेशसम्म निर्यात गरेको हो। भारत, चीन र नेपालका लगानीकर्ताहरूले सिमरा सेजमा 30वटा उद्योग सञ्चालन गर्ने भएका छन्। सञ्चालनमा आउन बाँकी रहेका 25वटा उद्योगले पूर्वाधार निर्माण तथा कारखानाको उत्पादन कक्ष निर्माण तीव्र बनाएको हो। सञ्चालनको 7 वर्षपछि निर्यात गर्नुपर्ने सेजमा इलेक्ट्रोनिक गाडी, लिलोन तथा लिड एसिड ब्याट्री, दुई पाङ्ग्रे तथा तीन पाङ्ग्रे विद्युतीय सवारी, टायल, ग्रेनाइट, मार्बल, तयारी पोसाक, गलैँचा लगायतका सामान उत्पादन हुनेछ। एकै ठाउँमा बैंक, बीमा, वित्त तथा अन्य सरकारी सेवा दिने गरेका सर्भिस भवन, बिजुली, पानी, ढल, जग्गा, सुरक्षा र स्वास्थ्य क्लिनिकसम्मका सेवा पाउने भएपछि स्वदेशी तथा विदेशी उद्योगीमा सेजप्रति आकर्षण बढेको छ।
देशकै अग्रणी एवं ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी दावी गरिएको क्लासिक टेकले देशैभर सपोर्ट क्याम्प सञ्चालन गरेको छ। ग्राहकहरूमा आइरहने इन्टरनेट सम्बन्धी समस्याबारे अवगत गराउन सपोर्ट क्याम्प सञ्चालन गरेको कम्पनीले जनाएको छ। सपोर्ट क्याम्प अन्तर्गत इन्टरनेट सम्बन्धी चेतनामूलक सन्देश, तुरन्त फिल्ड सपोर्ट, राउटर सट्टा, स्पिड टेस्ट, फाइबर परिवर्तन, सुस्त इन्टरनेट लगायतका ग्राहकका समस्या ग्राहकको घर घरमै पुगेर ग्राहकलाई सेवा दिएको दावी कम्पनीको छ। क्याम्पमा सम्बन्धित क्षेत्रका प्राविधिक प्रमुख, शाखा प्रमुख लगायतको सहभागिता रहेको थियो। कम्पनीले आज बिहान 10 बजेदेखि 5 बजेसम्म हेटौँडा 4 हुप्राचौर बजार, पोखरिया हाट बजार, भरतपुरको भोजाङ प्रगति टोल क्याम्पमा सञ्चालन गरेको थियो। यस्तै भोलि बिहान 10 बजेदेखि 5 बजेसम्म पर्सौनीको हाट बजार, चितवनको टाँडी बजार, कालिका चोक, बाराको सिमरनगढको गढीमाई मन्दिर र शनिबार भक्तपुरको राधे राधे भाटभटेनी सूर्य विनायक टिभी र ललितपुरको साना गाउँ इमाटोल र लुबुमा क्याम्प सञ्चालन गरिने कम्पनीले जनाएको छ।
अब खेल समाचार।
17 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौटको समूह विभाजन भएको छ। एसियाली फुटबल महासंघ एएफसीले आज सार्वजनिक गरेको ड्र अनुसार छनौटमा सहभागी 27 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। जस अन्तर्गत 3 समूहमा 4 तथा 5 समूहमा 3-3 टोली रहेका छन्। नेपाल रहेको समूह एफमा थाइल्याण्ड र तुर्कमेनिस्तान छन्। यो समूहको खेल थाइल्याण्डमा हुनेछ। हरेक समूहका शीर्ष टोलीले आगामी वर्ष चीनमा हुने एसिया कपमा स्थान बनाउनेछन्। चीन, दक्षिण कोरिया, जापान र उत्तर कोरियाले यसअघि नै स्थान पक्का गरिसकेका छन्। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च संस्था फिफाको पछिल्लो वरीयतामा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले ठूलो फड्को मारेको छ। नेपाल अगस्त 2025 को वरीयतामा 13औं स्थानमा उक्लदै 87औं स्थानमा आएको हो। अघिल्लो महिना एएफसी वुमन्स एसिया कप छनौट खेलेको नेपालले लाओसलाई 9-0, श्रीलङ्कालाई 8-0ले पराजित गर्दा उज्बेकिस्तानसँग 3-3 गोलको बराबरी खेलेको थियो। पेनाल्टी सुटआउटमा भने नेपाल 4-2ले पराजित भयो। अघिल्लो महिना नेपाल 100औं स्थानमा रहेको थियो। यसअघि नेपालको उच्च वरीयता 2017मा 91 स्थानको थियो। दक्षिण एसियाको श्रेष्ठ टोली भारत 7 स्थानमाथि उक्लदै 63औं स्थानमा आइपुगेको छ। नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहँदा बंगलादेश तेस्रो स्थानमा छ। एसियाको वरीयतामा भारत 12औं स्थानमा छ भने नेपाल 16औं स्थानमा आइपुगेको छ। बंगलादेश 24 स्थान फड्को मार्दै 104औं स्थानमा रहेको छ। यही साउन 29 देखि अस्ट्रेलियाको डर्बिनमा हुने टप एन्ड T20 series क्रिकेटका लागि घोषणा भएका नेपाली राष्ट्रिय क्रिकेट टोलीको आज फिटनेस र फिजिकल टेस्ट भएको छ। आज बिहान साधुबाटो स्थित Sports Science and Research Centre and High Performance सेन्टरमा फिटनेस र फिजिकल टेस्ट भएको हो। 16 सदस्यीय नेपाली टोलीमा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित नारायण राजवंशी रहेका छन्। अस्ट्रेलियन टप एन्ड T20 सिरिजमा नेपालसहित 11 टोली सहभागी छन् भने यसमा नेपालले लिग चरणमा 6 खेल खेल्नेछ। नेपालले यो प्रतियोगिता आगामी अक्टोबरमा हुने आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको तयारीका रूपमा खेल्न लागेको हो। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
न्याय परिषदद्वारा विभिन्न उच्च अदालतहरूमा 27 जना न्यायाधीश नियुक्तिका लागि नाम सिफारिस। मुख्य न्यायाधीश र सर्वोच्चका न्यायाधीशमा भने मिलेन भागभण्डा।
भदौ दोस्रो सातादेखि पुनः आन्दोलन सुरु गर्ने शिक्षक महासंघको निर्णय। आन्दोलन परिचालन समिति र कार्यक्रमको खाका बनाउन राष्ट्रिय समितिको बैठक आह्वान।
शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अङ्क 80मा झार्ने प्रावधान पारित। बढुवामा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्ने सहमति।
नेकपा एमाले र प्रधानमन्त्री ओलीका कारण विद्यालय शिक्षा विधेयक अड्किएको माओवादी अध्यक्ष दाहालको आरोप। ओली शिक्षकलाई सुविधा दिने पक्षमा नरहेको जिकिर।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच भेटवार्ताको सहमति। भेटवार्ताको तिथि र स्थान गोप्य। जेलेन्स्की पनि सहभागी हुने सम्भावना।
र 17 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौटको समूह विभाजन, नेपाल रहेको समूह एफमा थाइल्यान्ड र तुर्कमेनिस्तान।
हवस् त इमेज समाचार अहिले सके। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।